Hi guys, good morning, namaste, welcome back to my channel. If you are new here, then म चाहिँ मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि गेट रेडी विथ मी गर्नु आँटेको। आज चाहिँ म मम्मीलाई भेट्न जान आँटेको नि त। सो या म सँगसँगै तपाईँहरू पनि रेडी हुनुहोला। म चाहिँ सेटाफिलको मोइस्चराइज लाउँदैछु होइन। अनि क्या गाइज, आज चाहिँ मम्मीलाई भेट्नु जाँदैछु नि त। अनि मेरो पेसेन्टलाई मैले भनेको थिएँ कि म मम्मीलाई भेट्न जान्छु आज भनेर, अनि ल भनेको छ होइन। अनि मेरो पेसेन्ट चाहिँ म जहीँ जाँदा पनि मेरो पछि लाग्नुहुन्छ होइन। हजुरहरूलाई त थाहा छ होला मेरो भिडियो हेर्नुहुन्छ भने। अनि म नि जान्छु भन्दै हुनुहुन्थ्यो होइन। अनि मेरो पेसेन्टले त जहिले ढिलो गर्नुहुन्छ जहीँ जाँदाखेरि पनि होइन। अनि आज चाहिँ म मेरो पेसेन्टसँग रुड हुनेवाला छु है, जज नगरिदिनु होला किनभने भिडियो नै आज त्यही नै हुन्छ नि त। मसँग गइहाल्यो भने चाहिँ म चाहिँ ओभर रिसाएको रिसा अनि साह्रो साह्रो बोल्नेवाला छु। सो या हेरौँ है त कस्तो हुन्छ भनेर, किनभने अब म अहिले रेडी हुँदैछु। मेरो पेसेन्ट भर्खर ब्रेकफास्ट खाँदै हुनुहुन्छ होइन। अनि म चाहिँ ओभर ठुल्ठुलो स्वरले बोल्नु पऱ्यो। पेसेन्टको रियाक्सन के हुन्छ हेरौँ। त्यस्तो रियाक्सन त दिँदैन, मलाई थाहा छ, खालि नकला मात्र भन्नुहुन्छ। तर पनि हेरौँ है, आज अति नै रुड हुनु पर्यो। सके भने चाहिँ है, सकिनँ भने त अब सकिनँ, सक्यो भने त तपाईँहरूलाई देखाइहाल्छु। त्यही हो गाइज, आजको भ्लग चाहिँ त्यही नै हुनेवाला छ, being a rude with my patient. तर हेरौँ। ए अनि गाइज, हिजोको भ्लग हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? मेरो इङ्ग्लिस यति नराम्रो रहेछ भन्ने कुरा नि मलाई हिजो थाहा भयो क्या एडिट गर्दाखेरि। ओ my God, म त्यति नराम्रो इङ्ग्लिस बोल्दो रहेछु भनेर क्या गाइज। कसम भनेको हिजो भिडियो एडिट गर्दै थिएँ कि, अनि हेरेको त ओ मेरो इङ्ग्लिस यस्तो नराम्रो कहिलेदेखि भयो भन्ने भएको क्या। त्यस्तो नि हुन्छ त, स्किन जति केयर गरे नि स्किनमा के हो, what is this. So yeah आजको भिडियो सायद अलिकति इन्ट्रेस्ट नै हुन्छ कि जस्तो लाग्दैछ। अब म चाहिँ घर गइन्जेलसम्ममा दुई तिनवटा भिडियो बनाउने कोसिस गर्दैछु हो मेरो पेसेन्टसँग। सो या हेर्नुहोला। फन्नी हिजोको भिडियो हेर्नुभयो भने त कस्तो फन्नी लाग्यो होला होइन। मैले धेरै क्वेसन त सोधिनँ, कति धेरै सोध्नु मन थियो क्या। अनि अब के अरे हामी अफिस जाँदै थियौँ नि त कहाँ, अनि त्यही भएर ढिलो भइसकेको थियो। अनि त्यो पनि हतार हतारमा त्यति चाहिँ सोध्नु भ्याएँ। जे होस् ओभर फन्नी भएको थियो। फेरि आई स्याडो त ब्रसले भन्दा पनि हातले लगाउनु मजा आउँछ नि त, कस्तो राम्रो हुन्छ। धेरै ब्लेन्ड नै गर्नु पर्दैन। मस्कारा, यो मस्कारा यति राम्रो छ नि गाइज, कसम भनेको होइन, यस्तो राम्रो भोल्युम दिन्छ है। यहाँ हेर्नु न, यो लगाएको यो नलगाएको, नलगाएकोमा एउटा देखेको छैन नि, लगाएपछि यहाँ हेर्नु न ओभर राम्रो भोल्युम दिन्छ क्या। या सो अब मेकअप नि भइसक्यो, त्यस्तो धेरै मेकअप त लाउँदैन, यति नै हो। मेकअप is done. अलिअलि अब ब्लस कि ग्लस के भन्छ त्यो लाउँछु।
सो या गाइज, म चाहिँ रेडी भइसकेँ होइन, मेरो लुक्स चाहिँ यस्तो देखिरहेछ। अनि अब लुगा चाहिँ एकछिनमा चेन्ज गर्छु, किनभने मम्मीहरू भर्खर आउँदै हुनुहुन्छ नि त, टाइम लाग्छ अझै। अनि म चाहिँ मेरो पेसेन्टको रुममा छु। मेरो पेसेन्ट चाहिँ तल साथीहरूसँग कुरा गर्दै हुनुहुँदो रहेछ क्या, साथी आएको छ नि त हिजो। अनि अब कतिखेर रुममा आउनुहुन्छ, अनि फेरि कस्तो डर पनि लागिरहेछ हो। मेरो पेसेन्टको साथी हुनुहुन्छ नि त, अनि कस्तो ठुलो बोलेको भन्छ नि त, अनि के गरौँ गरौँ भयो या। सो let's see है त, अब सक्यो भने चाहिँ गरिहाल्छु, सकेन भने चाहिँ भिडियो गर्न रङ, प्र्याङ्क गर्न रङ हुन्छ हो। सो या, सो त्यही हो। अनि जज नगरिदिनु होला, अनि मेरो इङ्ग्लिसलाई पनि त्यस्तो नराम्रो नभनिदिनु होला, किनभने मलाई बोल्नु आउँदैन इङ्ग्लिस, जस्तो आउँछ म त्यस्तै बोल्नेवाला छु। सो या, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु, भयो भने भइहाल्यो, भएन भने अब भएन भनिदिनु। अनि त्यही हो। अनि अब मेरो पेसेन्ट गइहालेन भने चाहिँ म आज सपिङ पनि गर्छु, जानुभयो भने चाहिँ गर्दिनँ, किनभने मेरो पेसेन्ट धेरै हिँड्न सक्नुहुन्न नि त, अलिकति हिँड्नुहुन्छ गल्नुहुन्छ क्या, त्यही भएर चाहिँ जानु भएन भने चाहिँ एक्लै जान्छु, सपिङहरू गरेर आउँछु। या सो या स्टे ट्युन, मसँग जोडिराख्नु है त गाइज। अनि मेरो पेसेन्ट चाहिँ उहाँ रेडी हुँदै हुनुहुन्छ होइन, अब चाहिँ हामी जान आँटेको। मेरो पेसेन्टले चाहिँ मलाई मेट्रो स्टेसनसम्म मात्र छोडिदिनुहुन्छ। के भएको हो आज जिब्रो मेरो ल मात्र भइरहेछ। सो या तपाईँहरूले मन पराउनुहुन्छ होला, धेरै टाढासम्म नजानु भनेको, किनभने मेरो पेसेन्ट अहिले भरे लन्चको लागि पनि जानुहुन्छ नि त। सो त्यही भएर हामी चाहिँ जान आँटेको। Come here, say hello,
Hello.
नमस्ते, like this.
Namaste.
Yes,
Namaste.
yeah, good.
Good.
सक्दिनँ जस्तो लाग्दैछ क्या guys. So yeah, are you ready?
Yeah.
Okay, let's go.
Okay.
So yeah guys, अब हामी जाँदैछौँ।
Bye.
Do you want to come with me or no?
Yes, I'm going to drop you at the.
Then let's go. Why you making always, always doing like that, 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 that? I am late already. भन्नु भने पनि नि मेरो पेसेन्टले होइन केही रेस्पोन्स दिँदैन, चुप लागेर सुनिरहेको छ क्या, हाँसिदिन्छ, हाँस्छ। सो या गाइस, अहिले चाहिँ अब हामी जाँदैछौँ। म चाहिँ ढिलो भइसकेँ। अनि मेरो आजको ओटिटी चाहिँ यस्तो छ। सो या दुबईमा अब गर्मी बढिसक्यो, अब उफ आथा थाथा भन्नु बाहेक केही आउँदैन, अब यस्तै हो। सो या अब हामी एकछिनमा भेट्नुपर्छ। अब एकैचोटि म मम्मीहरूसँग भेट्छु है त। Again, what you are looking at? Let's go. We are late. I am saying you. How many time I have to say? Rude हुँदिनँ भन्दा भन्दा पनि यसरी रुड हुन्छु हुन्छु क्या गाइस होइन। अनि यहाँ हेर्नु न, अब अघिदेखि जम जम भनेको होइन, यता हिँड्नुहुन्छ उता हिँड्नुहुन्छ, अनि नरिसाउनु पनि कसरी भन्नु न, अघिदेखि भन्छु हिँड्नु हिँड्नु भनेर साँच्चीकै रुडै हुन्छु क्या म चाहिँ। यसरी नै यस्तो गर्नुहुन्छ, यस्तो जहिले जहिले क्या। मैले चाहिँ मम्मीहरूलाई देखिसकेँ कि प्र्याङ्क गर्छु ल। हेलो, सन्चै हुनुहुन्छ? हेलो।
बाउ भिडियो बनाउने होला नि त,
के हुन्न? सो गाइस, मैले चाहिँ भेटिसकेँ मम्मीहरूलाई। अब हामी खाजासाजा के खान्छौँ क्या त, कति जेबी?
खोइ खाना खाएर बनाउँछ।
अनि खाजासाजा खाएर चाहिँ सपिङ गर्न जानुपर्ने हुन्छ। अलराइट गाइज, हामी चाहिँ खाजासाजा खाइसकेर चाहिँ मेरो मम्मीले सुज हेर्दै हुनुहुन्छ। अनि पैसा नहेर्नु भनेको क्या, जुन मनपर्छ त्यही लिनु भनेको। सो या अब छान्दै हुनुहुन्छ, let's see है त। आज सपिङ गर्दैछौँ हामी चाहिँ।
यही
सो गाइज, अहिले चाहिँ हामी यहाँ दोकान आएको छौँ यो माइक किन्नलाई। अनि माइक किनिरहेको छु अनि हेर्दैछु। मलाई चाहिँ त्यस्तो माइकको बारेमा त्यस्तो साह्रो आइडिया त थाहा छैन, बट ला ट्राई गर्दैछु, let's see. अब अरू अरू नि हेर्छु कस्तो लाग्छ। सो या त्यही हो गाइज, अहिले चाहिँ भेट्नुपर्छ। अब मेरो बोली चाहिँ अलिक बिस्तारै बोल्दा पनि ठुल्ठुलो आउनेवाला छ। सो I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। या
हेलो हजुर सबैलाई नमस्कार। अनि किन्न आएको छु अनि त्यही भएर ट्राई गरिरहेको छु कस्तो हुन्छ भनेर भिडियो बनाइरहेको छु, कतिको हुन्छ कस्तो हुन्छ भनेर।
सो त्यही हो गाइज, मैले नि किनेँ, मलाई चाहिँ मन पर्यो। सो यहाँ अब हामी किन्छौँ अनि जान्छौँ घरतिर। के भन्नु छ? बाई बाई,
अब अहिले चाहिँ हामी लाग्न लाग्यौँ। अब हामी उता अबुधाबी, दुबई, नेपालमा एकैचोटि अब।
नेपालमा भेट हुन्छौँ अब। Bye bye.
ल बाई बाई।
सो गाइज म चाहिँ होइन आइसकेँ सपिङ गरेर। के के सपिङ गरेँ भनेर चाहिँ मैले देखाइनँ, किनभने यो अनबक्सिङ भिडियो चाहिँ घर गएर बनाउँछु, किनभने अहिले बनायो भने अब सबै देखिन्छ नि त, मेरो दिदी बहिनी मेरो सबैजनाले। सो त्यो भिडियो चाहिँ अनबक्सिङ उतै गएर गर्छु। अनि एउटा कुरा चाहिँ मलाई कस्तो ट्राई गर्नु मन लाग्यो, यो दुबईको भाइरल चक्लेट है, Dubai viral chocolate. So over crunchy हुन्छ भनेर मैले सुनेको थिएँ, अनि मलाई लास्टै ट्राई गर्नु मन थियो। सो मैले ठुलो किनेन क्या सुरुमा, अब कस्तो हुन्छ ट्राई त गर्नु पर्यो नि त। अनि त्यसको लागि चाहिँ मैले सानो किनेको थिएँ, तर मेल्ट भइसकेछ घर आउँदा आउँदै। ओभर क्रन्ची हुन्छ भनेर सुने, तर बट it's melt क्या, यस्तो भयो यार। क्रन्ची नै रहेछ गाइज होइन। मैले यो चाहिँ अब फ्रिजमा राख्नुपर्ने हुन्छ, किनभने यस्तो खायो भने क्रन्ची यहाँ सुनिँदैन रहेछ क्या। मिठो। म फेरि किन्छु अब यो चक्लेटहरू चाहिँ, तर घर पुगुन्जेलसम्म त यहाँ सब पिलित्तै हुन्छ होला। अहिले किन्दिनँ, जानुभन्दा एक दिन अगाडि किन्छु, अनि घरमा राखेर फ्रिजमा राखेर फेरि ट्राई गर्छु है त। अरू चक्लेटहरूभन्दा, डेरी मिल्कहरूभन्दा, अरू चक्लेटभन्दा चाहिँ यो डिफ्रेन्ट टेस्ट हुँदो रहेछ। मेल्ट भएछ यो। जसको घरमा फ्रिज छैन होइन, फ्रिजमा राखेन भने चाहिँ यो चक्लेट चाहिँ पुरै मेल्ट हुँदो रहेछ। अनि मैले किन्दाखेरि यहाँ दुई तिनजना दाईहरूले पनि किन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ सोध्नुभयो क्या काउन्टरमा, यो चक्लेटहरू बाहिरै राख्दा केही हुँदैन भन्दाखेरि केही हुँदैन, रुममा एसी चल्छ भनेर चाहिँ भनेको थियो होइन। उहाँहरूले के भन्नुभयो त्यो चाहिँ मैले सुनेन। अनि तर दाईहरूले चाहिँ किन्नु भएन क्या, सायद उहाँको घरमा फ्रिज थिएन होला, तर फ्रिजमा राख्नुपर्ने रहेछ। ल्याउँदा ल्याउँदै त मेल्ट भइहाल्यो है, हेर्नु न। अनि आज मैले माइक पनि किनेँ guys, I am so happy क्या। मैले अस्तिदेखि माइक किन्छु किन्छु भनिरहेको थिएँ नि त, बट आफूलाई थाहा थिएन के किन्ने कस्तो किन्ने भनेर। तर फाइनली मैले चाहिँ अब थाहा नभए भए पनि किनेँ होइन। अब चाहिँ बिस्तारै बोले पनि साउन्ड सायद राम्रै आउँछ होला। या सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। Stay tune for the next vlog guys.